हामी सबैजना खुसीका साथ भेला भएका छौँ। यस रमाइलो क्षण प्रदान गरिदिनु हुने वडा कार्यालयका प्रमुखज्यू, वडा समितिज्यू, शिक्षा समितिज्यूहरू लगायत विभिन्न व्यक्तिहरूलाई यस विद्यालयप्रति माया, सम्मान, सत्कार साथ विभिन्न तह र तबकाबाट यहाँसम्म ल्याउन सहयोग गरिदिनु हुने सम्पूर्ण व्यक्तित्वहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। गत वर्ष पनि हामीले विभिन्न कार्यक्रमसहित पहिलो 32औं वार्षिक उत्सव भए पनि पहिलो खुसीका साथ रमाइलोपूर्ण वातावरणमा वार्षिक उत्सव मनाएका थियौँ। यसै गरी 32औं वसन्त पार गरी अब 33औं वसन्तमा वर्षको लागि हामी लम्किरहेका छौँ। यस विद्यालयले एक वर्षभित्रमा गरेका राम्रा अभ्यास तथा हजुरहरू समक्ष आफ्ना केही कुराहरू पस्कने अवसर पाएका छौँ। विभिन्न विद्यालयका साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र हाम्रा मान्य बुद्धिजीवी सर्कलहरूसँगको यो हाम्रो सानो विद्यालयमा पनि रमाइलो भेटघाट र जमघट बनाइदिनु गर्ने अवसर जुटाइदिनु भएको छ। यस विद्यालयले गरेका राम्रा कामहरूको प्रशंसा र गर्दा गर्दै भए गरेका कमी कमजोरी र सुधार गर्नु पर्ने पक्षहरूलाई यहाँ बुद्धिजीवी शिक्षासँग सरोकार राख्ने सम्पूर्ण अभिभावकज्यूहरूले औँल्याई सुधारात्मक सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दछु। र यस विद्यालयमा विभिन्न ठाउँमा रहेर सहयोग गर्नुहुने अभिभावक, बुद्धिजीवी सम्पूर्णलाई फेरि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू लगायत अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा पुनः स्वागत गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, धन्यवाद, नमस्कार।
स्वागतम हजुरहरू यो रमाइलो ठाउँ, पैयुखर गाउँमा सधैँ नयाँ गुणगान, कुवापानी स्कुलको सुन्दर छ यो नाम। स्वागतम स्वागतम हजुरलाई स्वागतम, हाँस्दै र खेल्दै आज हामीसँग रमाउन। स्वागतम स्वागतम हजुरलाई स्वागतम।
पढ्ने र लेख्ने, नाच्ने र गाउने, गुरुको काखमा ज्ञानको फुल फुल्ने, बालकला देख्ने यो पल अनमोल छ।
सपना सजाउने, नयाँ बाटो देखाउने, हजुरको साथले यो दिन विशेष बनाउने। स्वागतम स्वागतम हजुरलाई स्वागतम, साथ दिन आउनु हर्षले भरिनेछ जीवन। स्वागतम स्वागतम हजुरलाई स्वागतम।
पाहुनाको पाउले यो ठाउँ धन्य छ, सुनमाथि सुवास आज यहाँ फैलिएछ।
खुसीका क्षणले मन सधैँ रमाउनेछ। स्वागतम स्वागतम हजुरलाई स्वागतम, हाँस्दै र खेल्दै आज हामीसँग रमाउने।
स्वागतम, साथ दिन आउनु हर्षले भरिनेछ जीवन। स्वागतम स्वागतम हजुरलाई स्वागतम।
पयाखर्का मात्रै नभनौँ कि हुन त अरू अरू विद्यालयहरूमा पनि हाम्रो सबै कुराको तालमेल मिलेको छ। हामी हाम्रो वडा अध्यक्ष, शिक्षा समितिका अध्यक्ष, हामी सबै टिमको पहलमा चाहिँ यो 1-2 वर्षको पिरियडमा शिक्षामा निकै नै हामी आफैले आफैलाई फड्को मार्यो भन्नुभन्दा नि यहाँहरूले नै देख्नु भएको छ कि केही गऱ्यौँ जस्तो लाग्छ। तर विद्यार्थीमा, शिक्षकमा केही परिवर्तन आयो, तर अभिभावकमा चाहिँ हामीले परिवर्तन ल्याउन सकेनौँ जस्तो लागेको छ। यहाँहरूले जतिसुकै भन्दाखेरि पनि यहाँ मात्रै होइन कि मण्डलीको कार्यक्रममा पनि अभिभावकहरूको चाहिँ न्यून उपस्थिति, जब 300-400 विद्यार्थी भएको ठाउँमा कम्तीमा हामीले आशा गरेका थियौँ 150सम्म अभिभावक हुन्छ कि भनेर भन्थ्यौँ। यहाँ पनि यसरी तपाईँको 30-40 जना विद्यार्थी भएको छ। त्यही अनुसारले गाउँका सबै अभिभावकहरूले यो त वार्षिक उत्सव हो, यहाँनिर के के हुन्छ, कसरी हुन्छ, विभिन्न कुराहरू यहाँहरू छलफलको माध्यमबाट पनि थाहा हुनुहुन्थ्यो, सबै उपस्थित हुनुपर्थ्यो। अलिकति दुःख लाग्दो कुरो के भन्दा अभिभावकको हाम्रो कमी कमजोरी छ। यहाँहरूले कन्जुसाई नगरिकन यसरी विद्यालयका कार्यक्रमहरूमा सबैजना उपस्थित भइदिनु होला भन्ने मेरो विनम्र अनुरोध। र आज हामीले विभिन्न कार्यक्रम यसरी पटक पटक सबै विद्यालयहरूमा गर्दै आएका छौँ। विद्यार्थी भाइहरूको सबैको एकदम सबै विद्यार्थीहरू कार्यक्रममा भाग लिन आउने विद्यार्थीहरू अब्बल छन्। मूल्याङ्कनका आधारमा फर्स्ट सेकेन्ड थर्ड हुन्छ, स्वाभाविक हो र केही नम्बरले तलमाथि भइन्छ, तलमाथि हुने विद्यार्थीहरू पनि नैराश नहुने म सबैलाई अग्रिम शुभकामना भन्छु। यहाँ आउने उपस्थित सबैले फर्स्ट हुने, पहिला हुने, प्रथम हुने हिसाब किताबले चाहिँ आफ्नो कला प्रदर्शन गर्नुहोला भन्ने पनि मेरो शुभकामना छ। यति भन्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामनाको साथै आजको यस वार्षिक उत्सवको शुभकामना दिँदै मेरो छोटो भनाई यहीँ अन्त्य गरी। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो निर्णायकको केही कुराहरू भन्नको पर्ने अवस्था हुन्छ। यसको लागि निर्णायकको तर्फबाट केही कुराहरू भनिदिनका लागि आजको निर्णायकको संयोजक श्री विकास श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
म यहाँहरू समक्ष सम्पूर्णलाई आजको यस कार्यक्रममा यो नृत्य प्रतियोगितामा हुनुपर्ने कुराहरू र हामीले एउटा विधा छुट्याएका छौँ र यो निर्णयमा चाहिँ हामीले निर्णय गर्छौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूमा राख्न गइरहेको छु। सर्वप्रथम त हामी एउटा नृत्य गर्न गइसकेपछि हामीलाई एउटा नृत्यको टपिक दिएको हुन्छ, अर्थात् हामीलाई गीतको बोल दिएको हुन्छ। त्यो बोल मलाई लाग्छ यहाँहरू सम्पूर्णको शिक्षा समितिबाट निर्णय भइसकेको छ र आदरणीय अभिभावकज्यूहरूलाई जानकारी गरायो। हाम्रो यो आजको नृत्यमा गीतको बोल चाहिँ मौलिकता झल्किने र राष्ट्रिय भावना झल्किने खालको गीतको हुनेछ र त्यसको लागि हामीले गीतको बोलको लागि 5 नम्बर छुट्याएका छौँ र त्यो गीतसँग सुहाउँदो वेशभूषाको लागि 10 नम्बर छुट्याएका छौँ भने प्रस्तुतिकरण त्यो जुन गीतमा हुनुपर्ने प्रेजेन्टेसन जसको लागि हामीले नृत्य सम्पूर्ण रूपमा नृत्यमा हुनुपर्ने कुराहरू, त्यसमा नृत्यमा हुनुपर्ने हावभावदेखि लिएर ग्रुप डान्स छ भने ग्रुप डान्सको टाइमिङको कुराहरू, त्यसपछि स्टेज कभरिङ, फेसियल एक्सप्रेसनदेखि लिएर हरेक कुराहरू हामीले प्रस्तुतिकरणमा हेर्छौँ र त्यसको लागि 25 नम्बर छुट्याएका छौँ भने विशेष गरेर नृत्यको लागि 5 देखि 7 मिनट एकदम उत्तम टाइम भनेर भन्छौँ हामीले र हाम्रो यहाँहरूको निर्णय पनि सोही अनुसार भएको हुनाले हामीले समयको पालनाको लागि 5 नम्बर र हाम्रो इन्डिङको लागि उपसंहार भनेर हामीले जुन अन्त्य कसरी गरेको छ त्यसको लागि उपसंहारको लागि 5 नम्बर छुट्याएका छौँ र यसै गरी हामीले जम्मा एकजनाले 50 र दुईजना मेरो सहयोगीको रूपमा आदरणीय शारदा म्याडम हुनुहुन्छ, उहाँ र मैले दुईजनाले हामी 100 नम्बरमा चाहिँ हामी निर्णय गर्छौँ र हामी सम्भव भएसम्म भन्दा पनि हामी एकदम निष्पक्ष तरिकाले हामी निर्णय गर्ने कोसिस गर्नेछौँ। र एउटा कुरा यो निर्णय गरिरहँदाखेरि हुन त हामी बाहिरी आँखाले हरेक कुराहरू हामी बाहिरी आँखाले हेर्दाखेरि हरेक कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा नदेखिन पनि सक्छौँ। सो त्यही भएर तपाईँहरू र हाम्रो निर्णय कता कता हामीले नमिल्न पनि सक्ने सम्भावना हुनसक्छ, किनभने एउटा नृत्यमा हामीले दर्शकले रमाइलो मात्रै हेरिरहेका हुन्छौँ भने एउटा निर्णयकर्ताले चाहिँ हामीले त्यो भित्र हरेक कुराहरू है, यी कुराहरू हरेक कुराहरू हेर्नुपर्ने बात के अरे हुन्छ। सो त्यही भएर मलाई लाग्छ यहाँहरूले हाम्रो निर्णय सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्ने आशाका साथ सम्पूर्ण विद्यालयका प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना भन्दै म अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।
अब हामी वडा स्तरीय आधारभूत तहका नृत्य प्रतियोगिता कक्षा 1-3 को नृत्य प्रतियोगिता सञ्चालन गर्न जाँदैछौँ।
पहिला घाँस हाम्रो प्रमुख आवश्यकता रहेछ, त्यसपछि हामीले बाँस खोज्दा रहेछौँ, त्यसपछि हामीले कपास खोज्दा रहेछौँ, त्यसपछि शिक्षा स्वास्थ्यको कुरा आउँदो रहेछ। आज म यो गङ्गा जमुनाको यो भूमिमा 16 वर्ष मैले पनि व्यतीत गरिसकेछु। मैले अध्ययन गरेर हेरिराख्दा आज दिनदिनै सामुदायिक विद्यालयमा आइरहनु भएको भाइ बहिनीहरूको अवस्थाको विषयमा तपाईँहरू सायद विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, त्यसैले म त्यतातिर धेरै इङ्गित गर्दिनँ। यति इङ्गित गर्दा बुझिसक्नु भएको छ। यसले मलाई हिलेपोखरीमा पढाइरहँदा हिलेपोखरीले नै बिजायो र हामी आदरणीय कृष्ण सर र म दिनरात सोच्यौँ र हामीले विकल्प खोज्यौँ र हिलेपोखरीका विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण सुरु गर्यौँ। त्यो सँगै सम्पूर्ण विद्यालयका प्रहरू हामीसँग जोडिन थाल्नुभयो। उहाँहरूले बारम्बार त्यो कुरालाई आग्रह गर्न थाल्नुभयो। थालिसकेपछि हामीसँग त्यो स्रोत थिएन, हामी कहाँ खोज्ने त भन्दै खोज्दै खोज्दै पुग्यौँ। पुग्दा आदरणीय अघि नै उद्घोषकज्यूले भनिसक्नु भएको छ, श्रीराम अधिकारी आदरणीय फुलखर्कको व्यक्तित्व हुनुहुन्छ। उहाँ रोटरी क्लब अफ काठमाडौँको मेम्बर हुनुहुन्छ र उहाँसँग हामी जोडिन पुग्यौँ र उहाँले हाम्रो प्रस्तावलाई स्वीकार गर्दै योभन्दा अगाडि आज हामीले वितरण गर्ने दुईटा विद्यालयभन्दा बाहेक अरू सबै विद्यालयमा हामीले वितरण गरिसकेका छौँ। त्यसैले म अहिले सबै विद्यालयको नाम लिन्न। आज हामी यस विद्यालय कुवापानी विद्यालय र सुन्दर आधारभूत विद्यालयको 61 जना विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी फेरि न्यानो कार्यक्रम वितरण गर्नेछौँ। यो सँगै हामी 9वटा, यो वडा नम्बर 5 को 9वटा विद्यालय आज सम्पन्न गर्नेछौँ। हामी यस अर्थमा भाग्यमानी छौँ। वडा अध्यक्षज्यूसँग हामीले यो कुरा गर्यौँ। उहाँले 60-65 जना विद्यार्थीहरूलाई वडाद्वारा सम्मान गर्नुभयो, वडा मार्फत पोसाक कार्यक्रमले स्वागत गर्नुभयो। पछि उहाँले पनि ल न विकल्प खोज्नु पर्यो, यतिले मात्रै भएन भनिसकेपछि हामी लाग्यौँ। र आज सायद मलाई थाहा छ मण्डली माध्यमिक विद्यालयमा पनि उहाँको पहल कदमीमा आज भोलिमै त्यहाँ पनि सामान झर्दैछ। र यो वडा नम्बर 5 को सम्पूर्ण आज सामुदायिक विद्यालयमा पढिरहनु भएको भाइ बहिनीहरूले यो जाडोमा लगाउने आफ्नो ड्रेस पुरा भएको छ। गाउँ बस्तीको अवस्था हामीले सोचे भन्दा अझै अझै नाजुकतिर जानेछ। आज जुन देखिरहेको अनुहारहरू फेरि आगामी पुस्ताहरूमा अर्को युवा पुस्ता रहन्छ कि रहँदैन, यो चुनौती छ। त्यसका लागि अब पालिका सरकार जो हाम्रो सबभन्दा नजिकको सरकार छ, देशैभरि 753 पालिका सरकारले सोध्नु पर्दछ। मैले भन्ने गरेको छु शिक्षकहरूको छलफलमा पनि म एउटा शिक्षकको नेतृत्वको हिसाबले अब तुरुन्तै यो टुक्रे विद्यालयहरू हामी चल्नु हुँदैन। म शिक्षक हुनुको नाताले मलाई मेरै ठाउँमा चाहिन्छ भन्ने कुरा होइन। अब हामी एकीकृत विद्यालय कसरी चलाउने, डे बोर्डर्स कसरी राख्ने, अब बच्चालाई खाना खुवाएर विद्यालयलाई कसरी विद्यालयभित्र पढाउने, किनकि हामी अब यो पालिकाभरिको विद्यार्थीको भन्दा 1000 जना नपुग्ने अनि विद्यालय 10वटा चलाइरह्यौँ भने हामीले लगानी गर्न त गर्छौँ, लगानी सही व्यवस्थापन हुँदैन। त्यसो भएको हुनाले हामीले छिटोभन्दा छिटो अब हामीले हाम्रो यो वडाको नेतृत्व विद्यालयले एकै ठाउँमा केन्द्रीकृत गरेर डे बोर्डर्सको रूपमा या हप्ता बोर्डर्सको रूपमा विद्यार्थी राखेर कसरी विद्यालय चलाउने हो वा यातायातको साधन मार्फत कसरी चलाउने हो, त्यतातिर चाहिँ हाम्रो ध्यानलाई केन्द्रीकृत गर्नुपर्दछ। त्यतातिर हामी सोच्नुपर्दछ। त्यसले एउटा प्रतिस्पर्धाको भावनालाई पनि बढाउँछ, विद्यार्थीमा पनि सामूहिकताको भावनाको विकास हुन्छ। आज एकजना दुईजना तिनजना लिँदा सामूहिकताको भावनाको विकास पनि कम हुन्छ। त्यसैले म शिक्षक हुनुको नाताले मैले बारम्बार भनिरहेको छु, उच्च तह अध्यापन गराइरहेका विद्यालयहरूलाई पनि अब हामीले कसरी हुन्छ एकीकृत गरेर चलाउँ। आज नै मैले अस्ति 4-5 दिन अगाडि प्रसर यहीँ हुनुहुन्छ, मलाई विद्यालयले कुदकुत्यायो, म पोहोर धेरै कार्यक्रमहरूमा हिँडिनँ, कार्यक्रम गर्नुपर्छ भन्ने सल्लाह सुझाव वडा अध्यक्ष यहीँ हुनुहुन्छ, मैले बारम्बार दिएँ। तर साना बालबच्चालाई हिँडाउँदै शिक्षक र नेतृत्वकर्ता गाडीबाट धुलो छडाउँदै हिँड्दा त्यसले हामीले नैतिक शिक्षा राम्रो दिएनौँ भन्ने मलाई लागि नै रह्यो, लागेकै रह्यो। र यसपालि अस्तिदेखि मैले हेड सरसँग भने यो विकल्प यसपालि अन्त्य गर्नुपर्छ, मिल्छ भने कसरी मिल्छ त्यो विकल्प खोज्नुपर्छ, होइन भने हामी शिक्षकहरू अब हामी समाजलाई योगदान दिने हो, हामीले दिएर भने लानुपर्छ भन्यौँ। आज त्यसको पहल कदमी हामी हिले पोखरीले पहिलोचोटि अभ्यास गऱ्यौँ। मलाई गर्व लाग्छ आज हामीले सम्पूर्ण तलको विद्यालयलाई यहाँ गाडीको मार्फत ल्याएर वेट गरेर बसेका छौँ। आज कार्यक्रम छिटो सकिएला ढिलो सकिएला, हामीलाई शिक्षक साथीहरूलाई आतुरी भएन, किनकि उहाँहरूले पुर्याइदिनुहुन्छ, आउनुहुन्छ। अब त्यसको लागि व्यवस्थापन कसरी गर्ने फेरि अर्को चुनौती छ। त्यो चुनौती त फेरि व्यवस्थापनतिर चाहिँ हामीले ठोकाउनु पर्ने हुन्छ होला, किनकि हामी आफू मोटरसाइकल चलाउन सक्छौँ, मोटरसाइकलमा आउँदै गर्दा हामी गाडी चल्छौँ, हामीसँग सरकारी गाडी छ, अर्को गाडी छ। अब ती बच्चालाई हिँडेर आउनुहोस् भन्दा नैतिक रूपमा अप्ठ्यारो हुँदो रहेछ। त्यो अप्ठ्यारोलाई अब फुलाउनु पर्छ आगामी कार्यक्रमहरूमा भनेर योचोटि पहिलो अभ्यास हामीले तलबाट गरेका छौँ। अर्कोचोटि महावीर जानुपर्दा नि मेरो आग्रह छ, हामी हिले पोखरी बिचमा भए पनि सहयोग गर्न तयार छौँ। माथिदेखिकोलाई उहाँसम्म लाने व्यवस्था हामीले गरौँ। त्यसको लागि वडा शिक्षा समिति, पालिकाका ज्यूहरू सबै यहाँ हुनुहुन्छ, त्यसैले उहाँहरू प्रति पनि यसले अलिकता चाहिँ मन जाओस् भन्नका लागि मैले राखेको हुँ, अन्यथा होइन।
यस विद्यालयले यो अति रमणीय ठाउँमा गंगाजमुना माई मन्दिरको नजिकै रहेको ठाउँमा आज वार्षिक उत्सव मनाइरहँदा यहाँ एकदम हर्षोल्लास भइरहेको छ र सबै विद्यालयबाट आएका विद्यार्थी सरहरू यहाँ विभिन्न जजहरूले गर्दाखेरि पनि अभिभावक यो मङ्सिरको बेलामा धेरै नै भएको छ यो कुनाको ठाउँमा। अब हामीले विद्यार्थी पढाइले मात्रै भएन र यो अतिरिक्त क्रियाकलाप मान्छेलाई यो राम रमिता पनि केही कुराहरू चाहिन्छ। सधैँ काम गरेर बसेर दिक्क लागिरहेको बेलामा यस्तो प्रतिभाहरू पनि देखाउनु पर्छ भएर सर म्याडमहरूले धेरै दुःख गरेर यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। र आज हामी जम्मा 10वटा विद्यालयको मध्ये एउटा विद्यालयले चाहिँ नाच नृत्य प्रतियोगिता प्रदर्शन गर्ने भागमा परेको मध्ये आज एउटा हामीले दिनभरि रमाइलो कार्यक्रमहरू हेरिरहेका छौँ। यो आफैमा पनि एकछिन थकाइ मार्ने अथवा रमाइलो गर्ने कार्यक्रम हो र सकभर अहिलेको बच्चाहरूले चाहिँ धेरै जस्तो टेलिभिजनहरूमा हेरेर छिटो सिक्छन्, तैपनि सिकाउनु पर्ने सर म्याडमहरूलाई त्यस अनुसारको हाम्रो सर म्याडमहरूलाई तालिम छैन। वडाले अथवा पालिकाले एकजना यो नृत्य सिकाउने, खेल सिकाउने शिक्षकहरू भर्ना गरेर राखिदिनु भयो भने अलिक सहिलो हुन्छ। यो त सरहरूले पढाउने आफ्नो विषय हुन्छ, यो छुट्टै प्रक्रियामा भए तापनि यहाँसम्म अहिले सिकाएर विद्यार्थीहरू यतिको नाच्न सक्ने, यो समाजमा आएर यसरी गीत गाएर आफ्नो प्रतिभा देखाउन सक्ने भएको आज हामीले देख्न पायौँ। पालैसँग हामीले हेर्दाखेरि ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भएर नाचगानहरू गीतहरू सुनेका छौँ, हेरेका छौँ। त्यसको लागि यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरू सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र हामीले पढाइको साथसाथै पढाइ एकदम राम्रो गर्ने, अहिलेको मान्छेहरूको बच्चा कम जन्माउनु भएको छ, बच्चाको लागि स्याहार सम्भार असाध्यै गर्ने अभिभावकले हो। विद्यालयमा जम्मा 4-5 घन्टा बस्ने हो, बिदाको दिनमा त कुरै भएन। विद्यालय आएको दिनमा पनि सरहरूलाई मात्रै जिम्मा छोडेर भएन। तपाईँहरूले खेतीपाती बच्चालाई आफ्नो ठाउँमा पुर्याउने, आफ्नो लिन आउने समय अड्कलेर अरू समयमा अभिभावकले काम गर्ने हो। घरमा सरसफाइ, खाने लाउने सबै कुराहरू टाइममा दिनुपर्छ र अनुशासित बनाउने, राम्रो पढाउने, अनुशासित बनाएर पढाउनु भयो भने तपाईँको बच्चाहरू जहाँ पनि बिग्न सक्छ र अनुशासन भएन भने पढेर मात्रै नि काम हुँदैन। त्यस हिसाबमा तपाईँहरू हामी सबैजना लाग्नुपर्छ र पढाइ नै सबभन्दा ठुलो कुरा हो। पढाइ सँगसँगै अनुशासन भयो भने जहाँ पनि गएर बिग्छ र राम्रो हुन्छ। अभिभावकले भनेको मान्ने, सबैलाई मान्ने गुन्ने हुने खालको विद्यार्थीहरू उत्पादन हुनुपर्छ। त्यो अस्ति त्यो जेनजीहरूको कार्यक्रममा जस्तो नहोस्, किनभने त्यहाँ अभिभावकले कतिपयले अभिभावकले नभनी पनि गएर विद्यार्थीलाई अघि अघि राखेर पछि पछि त्यहाँ ठुलो घटना हुन पुग्यो, त्यो नसोचेको घटनाहरू भयो। त्यस्तो हुनु हुन्थेन, त्यो हामीलाई चिन्ता लागिरहेको छ। अभिभावकले भनेको भए अथवा कन्ट्रोलमा हुन सकेको भए त्यो घटनाहरू हुन्थेन। त्यस्तो घटनाहरू नहोस्, अब फेरि नदोहोरियोस् भन्दै यस विद्यालयको वार्षिक उत्सव सफलतापूर्वक सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ बन्द गर्छु। हस्त नमस्ते।
यो आज एकदम खुसीको दिन हो, किनभने यो गंगाजमुना गाउँपालिका वडा नम्बर 5 मा गंगाजमुनाको मन्दिरको आसपास काखमा रहेको यस विद्यालय पवित्र भूमि ठाउँमा रहेको छ। र यो विगत वर्षहरूमा वार्षिक उत्सव कार्यक्रम के कस्तो भइरहेको थियो, हामी निर्वाचित भएपछि हामी वडा कार्य समिति र वडा शिक्षा समितिको सहकार्यमा हरेक विद्यालयमा वर्षको एकचोटि वार्षिक उत्सव कार्यक्रम सञ्चालन गर्ने भन्ने हामीले निर्णय गरेर गत वर्षदेखि नै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। पक्कै पनि यसले राम्रो नतिजा ल्याएको छ। हरेक विद्यालयमा शिक्षाको बाटोहरू राम्रो भएको छ। यसरी नै प्रगति गर्दै जाने हो, प्रगति हुने हो र सबैले आफ्नो यहाँ 33 वर्ष भइसकेछ यस विद्यालय। यहाँका कति विद्यार्थीहरू आफ्नो व्यवसायमा, आफ्नो हरेक व्यवसायमा आय आर्जन गरेर राम्रो गर्नुभएको होला। त्यसैले त्यस्ता व्यक्तिहरूले यस विद्यालयमा पनि केही सहयोगहरू गर्नुपर्छ। सधैँभरि सरकारले मात्रै हरेक कुराहरू पुरा गर्न सक्दैन, समाजको पनि दायित्व हुन्छ। यी यावत कुराहरू तपाईँ हामी एकजुट भयो भने पक्कै पनि यहाँका बालबालिकाहरू राम्रो हुनेछन्, यहाँको यो सुन्दर गाउँ राम्रो हुनेछ। यो नमुना स्वच्छ सफा टोल घोषणा भएको विद्यालय हो। तपाईँहरू सबै अभिभावकहरूज्यूहरू जाग्नु पर्यो, बुझ्नु पर्यो। अहिले नगरी कहिले गर्ने, हामीले नगरी कहिले गर्ने भनाइहरूलाई तपाईँहरूले बुझ्नु पर्यो। एउटा हामीले चाहिँ अब कस्तो भने हामीले चाहिँ यो आफ्नो विद्यालयमा सफासुग्घर राख्नको लागि हामीले सामाजिक दायित्वहरू पनि पुरा गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू पनि आज यस कार्यक्रममा उपस्थित हुनुभएकोले उहाँहरूबाट पनि यस विद्यालयप्रति यही सहानुभूतिहरू पाउनुहुनेछ भन्ने मैले आशा गर्दै यस कार्यक्रम सभ्य र भव्य रूपमा सफल भइरहेको र हुनेछ भन्ने आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
यहाँहरूलाई थाहा छ, यो गंगाजमुना गाउँपालिका वडा नम्बर 5 बाट हामीले हरेक विद्यालयलाई अनिवार्य वार्षिक उत्सव मनाउने र त्यसैमा वडा स्तरीय प्रतियोगिता पनि 10वटै विद्यालयले गर्ने गरेर जसरी हामीले गरिरहेको छौँ। हामीलाई लागिरहेको छ काहीँ न काहीँ यो वार्षिक उत्सवले र शिक्षण, विशेष गरी यो प्रतियोगिता अन्तर्विद्यालय प्रतियोगिता छ, यसले विद्यार्थीहरूको शिक्षण सिकाइमा सुधार गरिरहेको छ। यहाँहरूलाई थाहा छ यो वार्षिक उत्सव पनि एक किसिमको सिकाइ हो। यो शिक्षकको निम्ति, यो विद्यालयको निम्ति, विद्यार्थीको भाइ बहिनीको निम्ति र हामी सम्पूर्णको निम्ति पनि शिक्षण सिकाइ नै हो। अघि नै भनिसक्यौँ, हामी एउटा नाच्ने विधा, हामी जीवन निर्वाह गर्नको निम्ति हजारौं त्यस्ता विधाहरू छन् जो विधा चाहिँ हामीले अपनाउन सक्छौँ। पढ्नुको अर्थ सिप सिक्नु हो, काम जान्नु हो। काम जान्नुको अर्थ श्रम गर्न सक्ने हुनु हो, आफ्नो श्रम बेच्नु हो। नाचेर पनि जीवन निर्वाह गर्न सकिन्छ यो भनेर नृत्य नाचेर पनि, स्क्रिप्ट लेखेर पनि, गीत गाएर पनि, गीत लेखेर पनि बाँच्न सकिन्छ। त्यो त्यस्तो खालको चाहिँ सिप भएका बच्चा भाइ बहिनीहरू हामीले चाहिँ निकाल्नु, उहाँहरूलाई उहाँहरूको भएको सिप, क्षमता र स्किलहरूलाई हामीले कदर गर्दै त्यसलाई अझ प्रस्फुटित हुने अधिकार चाहिँ हामीले बनाउनु हो। मानबहादुर सर, आदरणीय मानबहादुर सरलाई मैले अब त्यसपछि म यो हाम्रो आदरणीय यसै विद्यालयका प्रधानाध्यापक आदरणीय लक्ष्मण थापा मगर सरलाई चाहिँ यसै विद्यालयको आर्थिक प्रतिवेदन पढिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयको शैक्षिक सत्र 2081 मा गरेका सकारात्मक अभ्यासहरू आगामी लक्ष्य सहितको विद्यालयको प्रतिवेदन राख्ने अनुमति चाहन्छु। धादिङ जिल्ला गंगाजमुना गाउँपालिका वार्ड नम्बर 5 पैखर्कमा अवस्थित यस कुवापानी आधारभूत विद्यालय खोरिया र पैखर्क बीचको भूभागमा अवस्थित सबै गाउँले खानेपानीको रूपमा प्रयोग गर्ने कुवा भएको ठाउँमा स्थापना गरेको भएको कारण यस विद्यालयको नाम कुवापानी राखेको हो। यस विद्यालय स्थापना गर्नका लागि यसै गाउँका बुद्धिजीवी समाजसेवीको अग्रसरतामा 2049 साल मङ्सिर 21 गते स्थापना गरेको हो। स्थापना कालदेखि नै हालसम्म विभिन्न बाधा अडचनसँग जुझ्दै विकासका क्रमलाई पछ्याउँदै खरस्यालोको छाना र धुलोमैलोको भूकम्प जस्ता समस्याबाट यस विद्यालयलाई विकास गर्दै अहिलेको अवस्थामा आइपुग्न सफल भएको छ। 2073, 74 र 76, 77मा जिल्ला आयोजना कार्यान्वयन इकाइबाट राम्रा पक्की ट्रस्ट भवन निर्माण भए पश्चात र आर्थिक वर्ष 2081-82मा शौचालय निर्माण भए पश्चात हाल यस विद्यालयमा 3वटा भवन, 2वटा शौचालय र विगतमा एक कक्षाबाट अनुमति स्वीकृति बिस्तारै त्यसलाई थप गर्दै बाल कक्षादेखि 5 कक्षा सञ्चालन गर्न सफल भएको, तर विद्यार्थी न्यून भएको कारणले गर्दा हाल 3 कक्षासम्म मात्र सञ्चालन भएको छ। त्यसो हुनाले यस विद्यालयले नमुना विद्यालय बनाउन र विद्यार्थी सङ्ख्यालाई बढाउन लागि गुणस्तरीय शिक्षा प्रदान गर्न र विद्यार्थीको सिकाइ उपलब्धिलाई पहिलो स्थानमा राख्न विभिन्न कार्यक्रम राखी विद्यालयको शैक्षिक, भौतिक र आर्थिक पाटोलाई राम्रो गर्नेतर्फ यस विद्यालयको सम्पूर्ण शिक्षक, अभिभावक तथा समिति लागि परेको छ। एक वर्षभित्र भएका राम्रा अभ्यासहरू यस गत शैक्षिक सत्रमा गाउँपालिकाले सञ्चालन गरेको कक्षा 3 को सिका उपलब्धि परीक्षामा 42वटा विद्यालयहरूमध्ये 8औं हुन सफल। विद्यालयको तुलनामा यस विद्यालयले आर्थिक गुणस्तर, शैक्षिक गुणस्तरमा फड्को मार्दै विद्यालयको भौतिक, शैक्षिक र आर्थिक पाटोमा सुधार। 2081 सालमा गाउँपालिकाले लिएको सिका उपलब्धि परीक्षामा यस विद्यालयले 57.48% ल्याउन सफल। विद्यालय खुलेको हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप गर्ने र विजेतालाई पुरस्कार गर्नेको व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई अनुशासित र मर्यादित बनाउन बिहान बेलुका प्रार्थना गर्ने समय अनिवार्य लागू गरिएको छ। गंगाजमुना गाउँपालिका र विद्यालयको आन्तरिक आम्दानी र चन्दादाताको सहयोगबाट यस विद्यालयलाई मर्मत गर्ने काम, गेट निर्माण गर्ने काम, शौचालय धारा निर्माण गर्ने काम भएको छ। हालसालै मात्र पनि विद्यालय भवनमा रङ रोगन साथै धारा निर्माण गरिएको छ। भित्ति लेखन कार्यक्रम पनि सम्पन्न भएको छ। विद्यालयको अफिस लगायतको फर्निचर, कोठाको फर्निचर मर्मत तथा निर्माण। गंगाजमुना गाउँपालिका वार्ड नम्बर 5बाट सीसीटीभी प्रदान। बिलिभर्स इस्टर्न चर्चद्वारा यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीलाई गत साल न्यानो लुगा स्वरूप ट्याक्सुट प्रदान। यस विद्यालयमा सानै भए पनि कक्षा अक्षय कोषको सुरुवात गत आर्थिक वर्ष 2081-82 सम्म तपसिलको व्यक्तिबाट संस्थाबाट भएको छ। ब्लु स्टार क्लबबाट 10,000, रबिन गुरुङबाट 15,000, मैतराम गुरुङबाट 15,000 र मेघबहादुर गुरुङबाट 15,000 गरेर 55,000को अक्षय कोष स्थापना भएको छ र यसपालि पनि त्यो जारी रहेको छ। यस कुवापानी आधारभूत विद्यालयको भावी योजना तथा लक्ष्यहरू: विद्यालय सरसफाई, अनुशासन, नियमित विद्यार्थीको उपस्थितिलाई जोड दिने, सिकाइ उपलब्धिलाई 5 अङ्कले जुन पोहोर 57.48% रहेको थियो त्यसलाई 5 अङ्कले वृद्धि गर्ने भन्ने लक्ष्यको साथ हामीले सिकाइ उपलब्धि अनुसारको कार्य गर्दै गइरहेका छौँ। आवश्यक शैक्षिक सामग्री उपलब्ध गरी प्रभावितमा जोड दिने, कक्षा कोठाको व्यवस्था र फर्निचर र कक्षा कोठा पार्टिसन गर्ने, विद्यालयलाई स्वच्छ पिउने पानीको लागि आवश्यक फिल्टरको व्यवस्था गर्ने भन्ने राखिएका छौँ। शैक्षिक अवस्था, हालको शैक्षिक अवस्था विद्यालयमा रहेको शिक्षक दरबन्दी 1, राहत दरबन्दी 1, बाल सहयोगी कार्यकर्ता 2 र कार्यालय सहयोगी 1 कार्यरत हुनुहुन्छ। यस शैक्षिक सत्र 2082 विद्यालयमा भएको विद्यार्थीको सङ्ख्या तपसिल बमोजिम रहेको छ। नर्सरीमा बाल कक्षामा 14 जना, नर्सरीमा 6 जना, एक कक्षामा 1 जना, दुई कक्षामा 4 जना, तीन कक्षामा 6 जना गरी जम्मा 31 जना चाहिँ यस विद्यालयको विद्यार्थी सङ्ख्या रहेको छ। गत शैक्षिक सत्र 2081 को सिका उपलब्धि कक्षा 1 को जम्मा 46.46, कक्षा 2 को 48.77, कक्षा 3 को 48.75 गरी जम्मा 47.90 रहेको छ। यो विद्यालयको आफ्नो चाहिँ भौतिक अवस्थामा र विद्यालयको सम्पत्ति यस कुवापानी आधारभूत विद्यालयको भौतिक अवस्था यस प्रकार रहेको छ। भवन 3वटा छ, कक्षा कोठा 8वटा छ, शौचालय 2वटा छ, डेस्क बेन्च 16वटा छ, दराज 2वटा, टेबल 5वटा, कुर्सी फलामको 6वटा, कुर्सी काठ 4वटा, कुर्सी प्लास्टिक 20वटा, बुक कर्नर 6वटा, धारा 2वटा, घडी 4वटा, 5वटा, टिभी 1वटा, ल्यापटप 1, प्रिन्टर 1, मादल 1, नेम प्लेट 6, खैचडी 1, ग्यास चुलो सेट 1, राइस कुकर 1, इन्डक्सन चुलो 1, कचौरा 43, कप 37, चम्चा 32, डेक्ची 1, फिल्टर 1, कराई 1 गरी रहेको छ। आर्थिक अवस्था यस कुवापानी आधारभूत विद्यालयको सामाजिक प्रशिक्षण समितिले गत भदौ 20 गते सामाजिक प्रशिक्षण समितिबाट चाहिँ पारित भएको आम्दानी खर्च यस प्रकार रहेको छ। एसबिआई ब्याङ्कको अल्य 6,965, अल्य राष्ट्रिय वाणिज्य ब्याङ्कको 1818.69 रुपियाँ, तलब भत्ता 14,20,064 रुपियाँ, पाठ्यपुस्तक 5,837, दिवाखाजा 92,700, विद्यालय व्यवस्थापन खर्च 52,000, प्रति विद्यार्थी लागत 12,600, छात्रवृत्ति 3600, शौचालय निर्माण 1,40,422, विद्यालय मर्मत योजना 49,250, वार्षिक उत्सव कार्यक्रम सञ्चालन योजना 15,000, स्मार्ट टिभी खरिद योजना 14,775, परीक्षा रकम फिर्ता 1,222, भ्रमण भत्ता 1,000, अक्षय कोष 55,000, वार्षिक उत्सव कार्यक्रम सहयोग 37,060 र अन्य विविध आम्दानीमा 1,86,880 गरी जम्मा 20,96,194.67 पैसा रहेको छ भने खर्चतर्फ तलब भत्ता वितरणमा 13,07,118 रुपियाँ 68 पैसा, करकट्टीमा 13,203 रुपियाँ 22 पैसा, कसम कोष दाखिला 90,142 रुपियाँ 20 पैसा, नागरिक लगानी कोष दाखिला 9,600, पाठ्य पुस्तक 6,849 रुपियाँ 60 पैसा, बैठक भत्ता भरमा 1000, छात्रवृत्ति वितरण 11,600, विद्युत महसुल 6,000, लेखा परीक्षण खर्च 10,450, स्मार्ट टिभी खरिद 18,000, इन्टरनेट खर्च 10,500, दिवा खाजा 87,770 रुपियाँ 80 पैसा, मसलन्द 57,756, शौचालय निर्माण 2,06,009 रुपियाँ 65 पैसा, विद्यालय मर्मत 83,720 रुपियाँ, वार्षिक उत्सव कार्यक्रम खर्च 73,665 रुपियाँ, नेपाल एसबीआई ब्याङ्क मौजात 41,083 रुपियाँ, राष्ट्रिय वाणिज्य ब्याङ्क मौजात 1,818 रुपियाँ 69 पैसा, सहारी ऋण तथा बचत सहकारी संस्थामा 60,000 रुपियाँ जम्मा गरेर 20,96,194 67 पैसा छ। यसरी गत आर्थिक वर्षको विद्यालयको आर्थिक वर्ष यस्तो थियो भने आर्थिक वर्ष पनि विद्यालयको तलब भत्ताको देखि वार्षिक मनाउन लागि विभिन्न सहयोग प्राप्त तथा अक्षय कोष पनि स्थापना भएको छ। त्यसै गरी विद्यालयको रङरोगन गर्ने, विद्यालयको आन्तरिक स्रोत मार्फत र विद्यालय भित्ते लेखन गर्ने कार्य यसै गाउँ निवासी समाजसेवी श्री मैताराम गुरुङ र रबिन गुरुङ मार्फत एभरेस्ट ट्रेकिङ रुट प्रणालीको सहयोगमा भएको छ। यसरी यस विद्यालयको प्रति सहयोग प्रदान गर्नुहुने सहयोगी हातहरूप्रति यस विद्यालयको परिवारको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक नमन गर्दै विशेष धन्यवाद दिँदै आजको यस विद्यालयको वार्षिक प्रतिवेदन यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। हस्त, धन्यवाद।
हामीलाई के खाँचो छ र अब के गर्नुपर्छ भनेर चाहिँ त्यो जान्नको निम्ति, त्यो बुझ्नको निम्ति र एक किसिमको सिकाइ हामीलाई थाहा छ। हेर्नुहोस् त, हामीले वडा नम्बर 5 ले नै 10वटा इभेन्टहरू अथवा अतिरिक्त क्रियाकलाप राखेर हाम्रा भाइ बहिनीहरूलाई विभिन्न विधामा विभिन्न विद्यालयले जसरी यो शिक्षण सिकाइलाई सहयोग होस् भनेर चाहिँ हामीले अतिरिक्त क्रियाकलाप राखिरहेका छौँ। त्यही भएर नै यसले चाहिँ कति प्रतिस्पर्धी छन्, कति अबल छ उहाँहरूको प्रस्तुति, यो चिज महत्त्वपूर्ण भएको हुनाले वार्षिक उत्सव पनि आफैमा एउटा शिक्षण सिकाइ हो अथवा यो पनि एउटा सिकाइमा जोड्छ। केही न केही सिकिरहेको हुन्छौँ। यहाँ अभिभावकले सिक्ने, शिक्षकले सिक्ने अनि सबै कुराहरू सिक्ने। म यो कुरा वार्षिक उत्सवको महत्त्व यहाँहरूले बुझ्नुभयो र त्यसपछि म यहाँहरूलाई के कुरामा जोड गर्न चाहन्छु भने हाम्रो 365 दिनमा जम्मा 192 दिन स्कुल खुल्छ, त्यसमा पनि 6 घन्टा मात्रै विद्यालय जान्छ। यति भएर मैले यहाँ के भन्न खोजिरहेको भने जम्मा तपाईँले विद्यालयमा तपाईँको छोराछोरी हाम्रा भाइ बहिनीहरूले विद्यालयबाट सिक्ने भनेको जम्मा 16.38% मात्रै हो। बाँकी अरू प्रतिशत तपाईँको घर परिवार, तपाईँको बाबुआमा, भाइ बहिनीको साथी सङ्गति लगायत अन्यबाट सिक्ने भएको हुनाले यहाँहरूले थाहा पाउनुपर्छ मेरो बच्चा कस्तो छ, कहाँ गइरहेको छ, साथी सङ्गति कस्तो छ, मैले ध्यान दिएको छ कि छैन, विद्यालयमा गएको छ कि छैन लगायतका सबै शिक्षाहरू चाहिँ तपाईँहरूले दिनुपर्ने भएको हुनाले विद्यालयको मात्रै भर पर्नुभयो भने हाम्रा भाइ बहिनीले, तपाईँका छोराछोरीहरूले चाहिँ शिक्षा आर्जन गर्नमा चाहिँ चुक्नेछन्। त्यो चुक्नु भनेको तपाईँको बालबच्चा र तपाईँको परिवार र लास्टमा चाहिँ सम्पूर्ण देशले पनि धोका खानु हो। त्यही भएर यति धेरै विद्यालय बनाइरहेको छ, आर्थिक गरेको छ, शिक्षकहरू योग्य शिक्षकहरू पठाएको छ, पालिकाले वडाले आफ्नो सक्दो सहयोग गरिरहेको छ। त्यसो गर्नुको मतलब तपाईँका छोराछोरी, हाम्रा भाइ बहिनीहरू आउने दिनहरूमा चाहिँ विश्वकै सबल नागरिक भएर बाँच्न सकुन्। तिनले आफ्नो शिक्षा प्राप्त गरेपछि त्यहाँ त्यसको ज्ञान, सिप र क्षमताहरूलाई संसारभरि प्रदर्शन गर्न सकुन् र तिनले आफ्नो जीवन निर्वाह गर्न सकुन् भनेर यो प्रयासहरू हामीले गरिरहेको हो। यहाँहरूले बुझ्नुपर्छ। अझै हल्ला गर्दै हुनुहुन्छ है तपाईँहरू। त्यही भएर यो जान्नु भएन, यो बुझ्नु भएन। अहिले सबैभन्दा खड्केको चिज नै अभिभावक शिक्षा अथवा अभिभावकले मेरो छोराछोरीलाई किन पढाउने, कसरी पढाउने त्यो कुरा ख्याल गर्न सक्नु भएन भने चाहिँ पक्कै पनि हाम्रा भाइ बहिनीले, छोराछोरीले चाहिँ पढ्न सक्दैन। प्राप्त जुन खालको चाहिँ शिक्षा प्राप्त गर्नुपर्ने थियो त्यो अवसरबाट वञ्चित हुने भएको हुनाले सम्पूर्ण अभिभावक जागृत हुनुपर्नेछ। तपाईँको लगभग 70, 75, 80% चाहिँ तपाईँहरूको आम्दानीको र तपाईँको समय चाहिँ तपाईँका छोराछोरीको निम्ति खर्च गर्नुपर्ने हुन्छ। त्यो गरिरहनु भएको पाएका छैनौँ। अहिलेको अभाव छ त्यो शिक्षामा। तपाईँको विद्यालय पटक पटक गइरहने, आफ्नो छोराछोरीको बारेमा चासो राख्ने र खोज गर्ने र कहाँनिर हो हामी चाहिँ अप्ठ्यारोमा परेका, त्यो चिजहरू चाहिँ पत्ता लगाउन सक्यो भने मात्रै विद्यालयले गति लिन्छ, हाम्रा भाइ बहिनीले अबल शिक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ। एकातिर चुनौती थपेको छ, हामीले विश्व प्रतिस्पर्धी हाम्रा भाइ बहिनीहरू तयार गर्नुपर्नेछ। अर्कोतिर हामीले राम्रोसँग हाम्रा छोराछोरीलाई उचित खालको शिक्षा, सिप र क्षमता र ज्ञान अभिवृद्धि गर्न सकिरहेका छैनौँ। यस्तो दोहोरो मारमा हामी हाम्रो समाज गुज्रिरहेको अवस्थामा यदि अभिभावकहरूले तपाईँहरूले आफ्नो छोराछोरीलाई सही शिक्षा दिन सक्नु भएन भने चाहिँ भविष्य पक्कै पनि अलि कष्टकर हुनेछ, चुनौतीपूर्ण हुनेछ। त्यही भएर म आशा राख्छु हामीलाई तपाईँ अभिभावकहरूले पनि आउँदा दिनहरूमा सक्रियतापूर्वक आफूलाई कस्तो शिक्षा प्राप्त गर्ने, छोराछोरीलाई के दिने र स्कुल गएको छ कि छैन चेक गर्ने र विद्यालयमा शिक्षकले कस्तो पढाइरहेको छ भनेर ख्याल गर्नु सक्नु भएन भने चाहिँ एकदमै अप्ठ्यारो हुनेछ। अब रह्यो हामीले यस विद्यालयमा हाम्रो आदरणीय अध्यक्ष आइसकेपछि हाम्रो टिमले प्रयास गरिरहेका प्रयासहरू यही स्कुलमा पनि गाउँपालिका वडाले हामीले त्यहाँ माथिको ग्राउन्ड खाल्टो थियो, त्यो खाल्टो पुर्याउँ, तारबारी जाल लगायौँ, यही नजिकै टोयलेट आवश्यक भन्यो टोयलेटलाई राख्यौँ, त्यसपछि शिक्षक कम भयो भन्यो शिक्षक राख्यौँ, लगायतका शिक्षकहरूलाई तालिम होइन अन्य लगायतका पढ जे सकिन्छ सम्भव भएसम्म हरेक चिजहरू चाहिँ यहाँको शिक्षण सिकाइमा सुधार होस्, यो विद्यालयले अब्बलता हासिल गरोस् भन्ने ध्येयले हामीले विभिन्न कामहरू गरिरहेका छौँ।
शैक्षिक रूपमा लगायत भौतिक रूपमा पनि राम्रो प्रगति गरिरहेको छ। यो विद्यालय यो वडाको उत्कृष्ट विद्यालय बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै आजको यो कार्यक्रममा वडा स्तरीय कार्यक्रम, वडा स्तरको रूपमा सांस्कृतिक कार्यक्रम भएको छ। यो सांस्कृतिक कार्यक्रममा पनि विद्यार्थीहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने मौका पाएका छन्। यसका लागि वडा सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो भूमिका निर्वाह गरिदिनुभएका हाम्रा आदरणीय जजहरू आउनुभएको छ, हाम्रो विकास सर र शारदा मिस, उहाँहरूलाई पनि धन्यवाद छ। र यो विद्यालयले अझै पनि आगामी दिनहरूमा जुन यो वडाले गरेको कार्यक्रमहरू छन्, यी कार्यक्रमहरूमा सहभागी भएर विशेष गरेर यो अहिले 5 नम्बर वडा र 3 नम्बर वडाले विद्यार्थीको अतिरिक्त क्रियाकलापमा एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आइरहेका छन्। यी कार्यक्रमहरूमा विद्यार्थीहरूको आन्तरिक प्रतिभा जुन प्रस्फुटन हुने मौका पाएको छ, एकदमै राम्रो कार्यक्रममा रूपमा रहेको छ। यति भन्दै यो विद्यालयले आगामी दिनमा अझै राम्रो उत्कृष्ट कार्यहरू, शैक्षिक उपलब्धिहरू हासिल गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही राख्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
यो विद्यालयको 33औं वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। वार्षिक उत्सव भनेपछि आगामी कार्ययोजना, आगामी वर्षको कार्ययोजना पनि पास गर्दै अथवा योजना बनाउँदै र विगत वर्षको कार्य प्रगतिको पनि समीक्षा गर्दै त्यो खालले एउटा भव्य र सभ्य रूपमा सम्पन्न गर्ने कार्यक्रम हुन्छ। त्यही ढङ्गले यो विद्यालयले त्यो कार्यक्रम सम्पन्न गर्न गइरहेकोमा म विद्यालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो वार्षिक उत्सव पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र यो विद्यालयको पनि उत्तरोत्तर प्रगतिको शुभेच्छा राख्दछु। आदरणीय महानुभावहरू, विद्यालय त्यो संस्था हो जहाँ समुदायका राष्ट्रका कर्णधार प्रिय भाइ बहिनीहरू यहाँ शिक्षा आर्जन गर्न आउनुहुन्छ। आदरणीय सर म्याडमहरूले ती भाइ बहिनीहरूलाई उहाँहरूको पहिलो पाठशाला घर हो भनेर अघि नै उद्घोष साथीहरूले गरिसक्नु भएको छ। घर पहिलो पाठशाला हो भने विद्यालय त्यसपछिको पाठशाला हो। घरमा आदरणीय अभिभावक आमा बुवा दाजुभाइहरूले सानो उमेरमा बालबच्चालाई जुन खालको शिक्षा दिनुभएको छ उहाँहरूमा त्यो छाप पर्दछ। त्यसैले र त्यसपछिको विद्यालय उहाँहरूले शिक्षा ग्रहण गर्ने आर्जन गर्ने थलो हो। अनि सबै हामी गाउँपालिकाका जनप्रतिनिधिहरू, अभिभावकज्यूहरू, सबै सरोकारवालाहरू हौँ। हामी सबैको सामूहिक र सत्प्रयासले मात्रै एउटा विद्यालय, एउटा शिक्षाको मन्दिर राम्रोसँग अगाडि बढ्न सक्छ। त्यही खालको प्रारूप सिर्जना गर्न यो विद्यालयका तपाईँ अभिभावकहरू अगाडि बढिरहनु भएको छ भन्ने हामीलाई लागेको छ। त्यस अर्थमा यहाँका सम्पूर्ण विद्यालय संस्थापकदेखि चन्दादाता, अक्षय कोषदाता आदरणीय श्रद्धेय दाजुभाइ आमा दिदीहरू र समस्त विद्यालयको शिक्षाप्रेमी तपाईँ सबैमा हार्दिक धन्यवाद आभार व्यक्त गर्दै अनि यो विद्यालयको प्रगतिमा यो गाउँपालिकामा 42वटा विद्यालयहरू छन् र त्यो 42वटा विद्यालयहरूमध्ये यो कुवापानी आधारभूत विद्यालय पनि एक हो। अघि नै यस वडाका वडा अध्यक्षज्यूले गाउँपालिकाले वडा कार्यालयले यो विद्यालयको व्यवस्थापन, यसको शैक्षिक उत्थानको लागि गरेको सहयोगहरूको चाहिँ व्याख्या विश्लेषण गरिसक्नु भएको छ। 42वटा विद्यालय भएकोले यो गाउँपालिकामा एउटै विद्यालयमा सबै खालको चाहिँ आवश्यकताहरू परिपूर्ति गर्न मनोकांक्षी ढङ्गले अलि नसक्ने अवस्थाहरू हुन सक्छन्। हाम्रा स्रोत र साधनहरू थोरै छन्।
तैपनि फेरि गङ्गा जमुनाको रिहीदेखि बसेरीसम्मका 42वटा विद्यालयको अभिभावकत्व गर्दै शिक्षा कार्यालय गङ्गा जमुना अनि गङ्गा जमुना गाउँपालिका कार्यालयले यो शिक्षालयहरूको शिक्षाको उत्थान र यसको भौतिक संरचनाको चाहिँ इँटा थप्दै जाने क्रममा आफ्नो हरकत बरकतले भ्याएसम्म लागि परिरहेको छ भन्ने हामीलाई अनुभूति भएको छ। त्यसमा हातेमालो गर्दै तपाईँ श्रद्धेय अभिभावकहरूले सक्रियपूर्वक लागिरहनु भएको छ। भावी दिनसम्म यो विद्यालयलाई गङ्गा जमुनाको एउटा नमुना शैक्षिक प्रदान गर्ने विद्यालय र भौतिक हिसाबले पनि उदाहरणीय बन्न सकोस्, यही यहाँहरूलाई त्यस अर्थमा सम्पूर्ण अभिभावकहरू यो विद्यालय परिवारलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहीँ पिट मार्ने अनुमति माग्दछु। धन्यवाद, नमस्कार।
मैले जहिले पनि भन्ने गरेको छु, विद्यालय भनेको महामन्दिर हो। मैले महामन्दिर किन भनेको भने क्रिस्चियनको चर्चमा क्रिस्चियनहरू मात्रै जान्छ, बुद्धिस्टहरूको गुम्बामा बुद्धिस्टहरू मात्रै जान्छ, हिन्दूको मन्दिरमा हिन्दूहरू मात्रै जान्छ, मुस्लिमको मस्जिदमा मुस्लिम मात्रै जान्छ। तर यो विद्यालयको गेटबाट प्रवेश गर्दै गर्दा के हिन्दू, के मुस्लिमान, के बुद्धिस्ट, को क्रिस्चियन सबै आत्मिक थलो यो विद्यालयलाई फलाउन र फुलाउनको लागि जुन किसिमले काठमाडौँदेखि आफ्नो दुःख सुख गरेर कमाएर यो ठाउँलाई, यो गाउँलाई, यो बस्तीलाई, यो विद्यालयलाई उज्यालो पार्नको लागि न्यानो कपडा उपलब्ध गराउने आदरणीय शङ्कर अधिकारी लगायतका टिम यो विद्यालयलाई केही राहत मिलोस् भनेर आफ्नो दुःख सुख गरेर कमाएको केही रकम पैसा दान स्वरूप दिनुहुने रबिन, मेरो रबिन भाइ त मेरो खलक रहेछ गोल्देन, अनि मेरो मामा मैदरा मामा लगायतका टोलीलाई गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कोटेसन लेखेको छ विद्वान मित्रहरूले, सेवा गर्ने हात भोजन गाउने ओठभन्दा पवित्र हुन्छ। मैले भन्न खोजेको के हो भने दानीलाई हानि हुँदैन है साथी हो, अर्कालाई नदिने मान्छेलाई, केही पनि नरोप्ने मान्छेलाई बाली पनि रोपेन भने फल्दैन नि, फल्छ है मैदराम भाइ। आज तपाईँको रबिन भाइ र मैदराम मामालाई यो आज जुन किसिमले पवित्र आत्माले, पवित्र हातहरूले यो सहयोग गर्नुभयो, यो सबै राम्रो कामको लागि दिनुभएको छ। तपाईँहरूको आयु आरोग्य होस्, तपाईँहरूको अझै धेरै कमाउने ठाउँमा डुबुल्की मार्न पाओस्, मुठा होइन चेक नै काटेर दिन सक्ने हैसियत औकात तपाईँहरूमा मिलोस्। गङ्गा र जमुना माईसँग प्रार्थना गर्छु। म धेरै लामो कुरा गर्दिनँ। यो विद्यालयको अध्यक्ष सकबहादुर मसँग धेरै मिल्ने मान्छे, यो गाउँपालिका वार्ड नम्बर 5 को अध्यक्ष, वार्ड नम्बर 5 को अध्यक्ष म विद्यार्थी काल हुँदाखेरि पारिवारिक सम्बन्ध भएको मान्छे। म यही ठाउँ यही बस्तीबाट तपाईँहरूकै स्नेह माया आशीर्वादबाट आज यो ठाउँमा प्रमुख अतिथि बन्दैछु। म यसो गर्यो उसो गर्यो भन्नेवालामा छैन। मैले जहिले पनि भन्ने गरेको छु, धर्मको कुरा नगर्नुहोस्, जातको कुरा नगर्नुहोस् र पार्टीको कुरा नगर्नुहोस् है साथी हो। यो विद्यालय बनाउने कुरामा, बाटो बनाउने कुरामा, बिजुली बनाउने कुरामा, हामी समाजले गर्ने कुरामा पार्टीको कुरा, धर्मको कुरा, जातको कुरा गर्नु चुनावको बेलामा गरौँला, आफ्नो सिद्धान्त छ। तर यो विद्यालय एउटा पार्टीले मात्रै गरेर, एउटा गाउँपालिकाको अध्यक्षले मात्रै गरेर, एउटा टिचरले मात्रै गरेर, अझ एउटाले मात्रै दान दिएर हुँदैन। हामी सबै मिलेर यो स्कुललाई अझै धेरै कुरा गर्न पाइन्छ। मैले भन्यो नि, के के दियो म भन्नेवालामा छैन, दान भन्नु हुँदैन रे के साथीहरू। सुख भाइलाई थाहा छ, मैले धेरै सहयोग गरेको छैन, मैले सक्ने चाहिँ सहयोग गरेको छु, मेरो गच्छेले भ्याएको सहयोग चाहिँ गरेको छु। अझै पनि भोलि गाउँपालिकाको अध्यक्ष होस् नहोस्, यो ठाउँ, यो गाउँ, यो बस्तीलाई सहयोग गर्नको लागि व्यक्तिगत रूपमा समेत भक्त लामा तयार छु। दोस्रो कुरा, विद्यालयमा अध्ययन गर्ने कुरामा नरिसाउनु होला। मेरो वर्ग मात्रै मसँग नाक मिल्ने मान्छेहरू धेरै यहाँ यो भेगमा बस्छ। छेत्री बाहुनको छोरा चाहिँ टुप्पी समाएर पढ्न थाल्छ। हाम्रो न्यङ्के तमङ्के कोलामा, गुरुङ्गे कोलामा, मतोले कोलामा चाहिँ सोलमारी खाने अनि पढ्दै नपढ्ने। त्यो नपढिकन त मास्टर पनि हुँदैन, नपढिकन त इन्जिनियर पनि हुँदैन, नपढिकन त डक्टर हुँदैन नि। छेत्री बाहुनको छोराछोरी चाहिँ टुप्पी समाएर पढ्ने गर्छ। हाम्रो मतलीको बच्चाहरू चाहिँ, मैले फेरि मेरो बच्चालाई, मेरो बच्चा पनि त्यस्तै हाम्रो ठाउँ ठाउँमा गर्छ। यसलाई अलिकति परिमार्जित गरेर जातको कुरा गर्ने होइन, उनीहरूको सिको टिपेर कुमार अधिकारीको छोरा एउटा इन्जिनियर छ, छोरी डक्टर पढ्दैछ, के अरे लयर छ, वकिल बन्दैछ। कुमार अधिकारीकै छोराछोरीको जतिको हैसियत बनाउने कुरामा खोरिया यो पैखाराको मान्छेले पनि कम्मर कसेर लागौँ न, अनि पो उच्च भविष्य हुन्छ। मैले भन्ने गरेको छु, जहिले पनि भक्त लामा आएसी छुचो बोल्छ भनेर नभन्नु होला। यो ठाउँमा गङ्गा र जमुनाको मन्दिर छ, दिनको हजारौँ के अरे सयौँ पर्यटक आउँछ। पर्यटक त त्यसै आउँदैन, पर्यटन व्यवसायमा काम गर्ने यहाँ हाम्रो मैदाराम मामालाई सोध्नुहोस् न। यसको लागि समेत तपाईँहरू सबै विद्यालय हेड सर लगायत व्यवस्थापन समिति परिवारलाई विशेष गरी मलाई एकदम खुसी लागेको छ। गरेकोलाई गरे भन्नुपर्छ। हाम्रो गाउँपालिकाको चाहिँ शिक्षा अधिकृत अब्बल हुनुहुन्छ। तपाईँ अहिले 1 देखि 7 वडाभित्रमा तपाईँको गाउँपालिकाको वडाको अध्यक्ष अलिकति राम्रो मान्छे भएको कारणले शैक्षिक क्षेत्रमा धेरै कुरा गतिविधि चलायमान भएको छ। अझै पनि धेरै गर्न बाँकी छ। हामी सबै के अरे मिलेर गरौँ। गरेलाई गरे भन्नुपर्छ, गरेलाई गरेन भन्ने उत्साह हुँदैन। जस्तै अहिले उहाँ रबिन भाइको नि दुःख सुख त होला नि, स्वानी श्रीमती छ, छोराछोरी छ, बाउआमा होला, इष्टमित्र होला, धन धेरै भएर दिया, धेरै फालामफाल भएर दिया त होइन नि। यो स्कुललाई केही होस् भनेर बिचरा दुःख सुख गरेको पैसा दिनुभएको छ। यस्तै दानी हातहरू लम्काएर यो कुरा कुवापानी स्कुललाई, हाम्रो यो स्कुललाई नमुना बनाउने कुरामा हामी सबै एकजुट भएर लागौँ। यिनै कुरा राख्दै, यिनै भनाइ राख्दै तपाईँहरूको बिचबाट म ओझेल पर्न चाहन्छु।